सीताराम, सीतालाई माँ जानकी, जनक नन्दनी, जगत माता पनि हामी भन्छौँ। रामलाई पुरुषोत्तम श्री राम, जगत पिता पनि हामी भन्छौँ। उहाँहरूलाई जगत माता, जगत पिता त्यसै भनिएको चाहिँ होइन। उहाँहरूको महत्ता दिन प्रतिदिन बढ्दै गएको छ। उहाँहरूको जीवनले मानिस जातिलाई दिशानिर्देश गरेको छ र समुचित बाटोमा हिँड्नको लागि प्रेरित गरेको छ। हिजो मात्र विश्वभरिका हिन्दू धर्मावलम्बीहरूले बिहा पञ्चमी मनाउनु भयो। खास गरेर मिथिलाञ्चलमा यो विवाह पञ्चमीलाई विशेष पर्वको रूपमा मनाइन्छ। अब प्रश्न उठ्छ, अहिलेको समयमा, आजको दिनमा सीतारामको उपादेयता के छ त? हामी यसरी नजिक भएर सीतारामको विवाह मनाइराख्दा के त्यसबाट हाम्रो जीवनमा केही रूपान्तरण भयो त? सीता र रामको उपादेयता एक मात्र यही हुन सक्छ कि रामा रामा कहते कहते हो गए हम रामा, सीता सीता जपते जपते हो गए हम सीता। अरू त म कुनै उपादेयता हेर्दिनँ। के तपाईँ राम राम जप्दा जप्दै के रामको जीवनलाई आफ्नो जीवनमा अनुसरण गर्नुभयो त? तपाईँ के सीता सीता जप्दा जप्दै सीताको जीवनलाई आफ्नो जीवनमा अनुसरण गर्नुभयो त? के तपाईँको जीवन पनि रूपान्तरण भयो त? यदि भयो भने तपाईँलाई बधाई छ। नत्र भने सीता र रामको जीवन जुन मानिसको लागि अनन्त सम्भावना बोकेको छ, त्यो महाजीवनलाई तपाईँ कन्या पुत्रको खेलमा सीमित चाहिँ नगर्नु, यो मेरो विशेष अनुरोध छ। सीता र रामको जीवन जीवन मात्र होइन, त्यो विराट जीवन, त्यो महाजीवन मानिसको जीवनमा रूपान्तरणको लागि काफी छ। र त्यो रूपान्तरण नै एकमात्र सीता र रामको हुनुको उपादेयता छ। अरू त के उपादेयता हुन सक्छ? त्यसकारण मेरो विशेष अनुरोध छ, सीता र रामको जीवनलाई कन्या र पुत्रको खेलमा सीमित चाहिँ नगर्नु। उहाँहरूको जीवनबाट आफ्नो जीवनमा रूपान्तरण ल्याउनु। उहाँको जीवनलाई आफ्नो जीवनमा अनुसरण गर्नु, यो नै सीतारामप्रति हाम्रो सबैभन्दा ठुलो भक्ति हुन्छ। नमस्कार, धन्यवाद, सर्वमङ्गलम।